आज चाहिँ डिसेम्बर 21, अहिले चाहिँ बेलुकीको 12 बजेर 39 मिनट गएको छ। सो फुकुओकाको चाहिँ वेदर हेर्ने हो भने चाहिँ बाहिर पानी परिरहेको छ, मस्त भिज्दै आयो कामबाट। सो फटाफटी हिजोको जुन एनालाइसिस थियो मैले गरेको एनालाइस बिटकोइनमा, सो त्यसको चाहिँ चेक गरौँ है त। एक्सनेसको वेब एप खोलौँ, यो होइन। सो मैले भनेको जुन सेलिङको एरिया थियो, यो जुन एरिया भनेको थिएँ मैले, यो कहाँ गयो? यो जुन 4 आवरको रिजेक्सन ब्लक भनेर मार्क गरेको थिएँ होइन, यो जुन एरिया, सो यो एरियाबाट चाहिँ म एउटा फेक आउट जस्तो देखेर यहाँबाट चाहिँ बियरिस मुभ देख्न सकिन्छ। तर मैले टार्गेट चाहिँ यसको डेली लोसम्मको दिएको थिएँ होइन, अति नै धेरै भयो भने चाहिँ, तर यहाँसम्म खस्न पनि सक्ने चान्सेस धेरै छ। यहाँको एउटा क्रिटिकल सपोर्ट जोन जुन बनिरहेको छ, यो ब्रेक भयो भने चाहिँ यहाँसम्म जाने चान्सेस छ, किनभने बिटकोइन चाहिँ डेली बायस अनुसार हेर्ने हो भने बिटकोइन चाहिँ अझै पनि बियरिस छ होइन। सो यहाँबाट यो सपोर्ट एरियाले चाहिँ कस्तो रियाक्सन गर्छ भन्ने कुरा हो। 1 आवरमा जाउँ, मैले भन्न खोजेको चाहिँ खासमा यो एरियामा हो होइन। सो मैले ट्रेड पनि लिएको थिएँ। मैले ट्रेड चाहिँ कहाँबाट लिएको थिएँ भन्दाखेरि यो मुभ, सायद यो मुभ ट्रेड लिएको थिएँ होइन। अनि किनभने लोवर टाइम फ्रेममा चाहिँ लाइक 15 होइन 5 मिनट जस्तो होला, 5 मिनटमै होला, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। सायद यो एरियामा हो मैले ट्रेड लिएको कि यो एरियामा कता, यो एरियामा त होइन होला पक्कै पनि, सायद यो एरियामा हुनुपर्छ। सो मैले यहाँबाट यहाँसम्मको ट्रेड चाहिँ लिएको थिएँ, जस्ट मैले चाहिँ होल्ड मात्रै गरेँ। सो फर्केर फेरि मेरो ब्रेक इभनमा क्विट भएको थियो। अनि त्यस पछाडि जुन यहाँबाट मुभ आयो, यो मुभ पछि पनि मैले यहाँदेखि सेल गरेँ, यसलाई पनि होल्ड गरेँ, यो पनि यहाँनिर ब्रेक इभनमा गयो। सो मैले चाहिँ अर्को एउटा मुभ चाहिँ यहाँ देख्न चाहिँ देखेको थिएँ यो एरियामा। अनि मैले इन्ट्री गरेको एरिया चाहिँ लगभग यो एरिया थियो, तर मलाई कन्फिडेन्स फिल भएन होइन, यो एरियामा हो मैले सेल गरेको सायद। सो मलाई कन्फिडेन्स फिल भएन, सो मैले त्यो चाहिँ क्विट गरिदिएँ। लगभग हेर्ने हो भने यहाँ छ होला यो 55 वाला, यसको ओपन प्राइस होइन 88.46 3.54 87 88.46 जुन यहाँ थियो होइन, यो एरियामा मैले सेल गरेको सायद यो एरियामा। सो यहाँबाट फल चाहिँ भएको छ लगभग 10,000 पोइन्ट होला, 1000 पोइन्ट 1200 जति पोइन्ट फल भएको छ होइन। कतिजनाले क्याप्चर गर्नुभयो भएन। सो मेरो इन्ट्री अलिक चाँडो भयो, नत्र भने मैले यो मुभ भेट्न चाहिँ भेटेँ, तर यो मुभसम्म चाहिँ मलाई जुन अगाडिको ब्रेक इभनले गर्दाखेरि कन्फिडेन्स लस भयो। सो मैले यहाँको ट्रेड चाहिँ होल्ड गर्न सकिनँ, मैले एकैछिन क्विट गरिदिइहालेँ, किनभने फ्लोटिङ लसमा चलिरहेको थियो यो जुन 55 छ यो चाहिँ। सो यो होल्ड गरेको भए यहाँसम्म मेरो लगभग 6000 7000 जति बन्थ्यो होला, तर केही छैन होइन, आफ्नो प्लान अनुसार चाहिँ स्टिक भएर बस्नु पऱ्यो रुल्समा। सो अहिले हेर्ने हो भने गोल्ड बिटकोइन चाहिँ जोनमा साइडवेज छ। आज चाहिँ शनिबार हो, सो आज चाहिँ म केही पनि ट्रेड गर्दिनँ। भोलि चाहिँ भयो भने हेर्छु, बेलुका लन्डन सेसनतिर लगभग 11 12 12 1 बजीतिरको टाइममा एकचोटि हेर्ने कोसिस गर्छु। त्यस पछाडि भोलि पनि भएन भने हाम्रो जुन ट्रेडिङ विक छ सोमबारबाट सुरु हुन्छ, सोमबारबाट चाहिँ ट्रेड प्लान गरेर ट्रेड लिने कोसिस गर्छु है त। सो आजको लागि चाहिँ नो ट्रेड, रुल्समा चाहिँ स्टिक भएर बस्ने, सेटअप भनेपछि मात्रै ट्रेड लिने। आजको लागि चाहिँ यति नै।